दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बीबीसी अनलाइन न्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु। बीबीसी अनलाइन न्युजद्वारा सञ्चालित लोकप्रिय कार्यक्रम प्रवास व्यक्ति विशेष व्यक्तित्वका पाहुना हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासंघ केन्द्रका अध्यक्ष श्री जगत बाहादुर बराम। उहाँलाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यसै गरी आगामी अङ्कहरूमा क्रमिक रूपमा हाम्रो लोकप्रिय कार्यक्रम प्रवास व्यक्ति विशेष व्यक्तित्वमा विभिन्न व्यक्तित्वहरूलाई हामी निम्ताउनेछौँ। समसामयिक विषयमा हाम्रो सिधा प्रश्न, सही उत्तरको अपेक्षा हाम्रो कार्यक्रमको विशेष विशेषता रहनेछ। हाम्रो कुनै कमी कमजोरीको लागि सदैव दर्शकहरूको मिठो मिठो सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। उहाँ को हुनुहुन्छ र उहाँले नेपाल के गर्नुभयो, कुन कुन सङ्घ संस्थाहरूमा कार्यरत हुनुहुन्छ, त्यस सम्बन्धमा म उहाँको छोटो पृष्ठभूमि उजागर गर्न चाहन्छु। उहाँ मसियल गाविस भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 1 गोर्खामा जन्मनुभएका बराम कक्षा 9मा अध्ययन गर्दा गर्दै 15 वर्षको उमेरदेखि नेपाल बराम सङ्घ गाउँ कमिटी अध्यक्ष पदमा 2054मा निर्वाचित सँगै राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। सामाजिक, धार्मिक तथा राजनीतिक क्षेत्रका विभिन्न सङ्घ संस्था र सङ्गठनहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष संलग्न रही निरन्तर रूपमा विशेष लागि परी आउनु भएको उहाँले 2054बाट तत्कालीन संस्था नेपाल बराम सङ्घ गाउँ कमिटी अध्यक्षबाट शुभारम्भ गरी विभिन्न पदहरूमा आसीन हुँदै 2057मा त्यस संस्थाका जिल्ला सदस्य हुँदै 2061मा नेपाल बराम सङ्घको केन्द्रीय सचिवमा निर्वाचित भए सँगै 2065बाट नेपाल आदिवासी जनजाति महासङ्घको सङ्घीय परिषद सदस्य हुनुभएको थियो। 2070मा आइपुग्दा महासङ्घको कोषाध्यक्ष पद सम्हाल्दै बराम 2073देखि नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका अध्यक्ष पदमा निर्वाचित हुनुभयो। अहिले वर्तमान नेफिन केन्द्रका अध्यक्ष एक होनहार निडर व्यक्ति हुनुहुन्छ जगत बाहादुर बराम। उहाँलाई बीबीसी अनलाइन न्युजद्वारा सञ्चालित लोकप्रिय कार्यक्रम प्रवास व्यक्ति विशेष व्यक्तित्वमा हार्दिक स्वागत गर्न चाहन्छु। बराम सर नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
तपाईँ 15 वर्षको उमेरदेखि नै आफ्नो नेपाल बराम सङ्घबाट तपाईँले आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो र यहाँसम्म आइपुग्नु भएको छ र त्यसबाटै तपाईँ चाहिँ यतिखेर आदिवासी जनजाति महासङ्घ केन्द्रको चाहिँ अध्यक्ष पदमा पनि निर्वाचित हुनुभयो। तपाईँ अध्यक्ष पदमा निर्वाचित भइसकेपछि आदिवासी जनजाति महासङ्घलाई कसरी हेर्नुभयो र हाम्रा दर्शकहरू, हाम्रा गैर आदिवासी जनजातिहरूको भनाइ चाहिँ मलाई पनि प्रश्न गर्नुभएको थियो उहाँले, बरामजीलाई यदि भेट्नुभयो भने बरामजीलाई चाहिँ आदिवासी जनजाति महासङ्घ भनेको के हो र आदिवासी जनजाति महासङ्घ के को लागि खोलिएको हो भन्ने प्रश्न गर्दैछु भन्नुभएको थियो। मैले यहाँको छोटो परिचयबाट नै सुरु गरेँ त।
धन्यवाद छ यहाँलाई। विशेष गरेर म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष पदमा 2073 सालमा चाहिँ
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै थिएँ।
निर्वाचित भएको थिएँ र नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ विक्रम सम्वत 2047 सालमा स्थापना भएको एउटा संस्था हो, जसले नेपालमा रहेर आदिवासी जनजातिहरूको हक हितको लागि, उनीहरूको संरक्षणको लागि, उनीहरूको भाषा संस्कृतिको संरक्षणको लागि, आर्थिक विकासको लागि अथवा सबै खाले चाहिँ विकासको लागि चाहिँ यो नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ कार्य सम्पादन गर्दै आइराखेको छ। र यसमा चाहिँ यहाँले भन्नुभयो जस्तै अहिलेसम्म नेपाल आदिवासी जनजाति महासङ्घले आफ्नो स्थापना कालदेखि नै निरन्तर आदिवासी जनजातिको पक्षमा वकालत गर्दै आइराखेको छ। विशेषतः आदिवासी जनजातिहरूको पहिचानको कुरा, आदिवासी जनजातिहरूको भाषाको कुरा, संस्कृतिको कुरा, उनीहरूको वेशभूषाको कुरा, उनीहरूको चाडपर्वको कुरा र उनीहरूलाई पनि राज्यको मूलधारमा सहभागिता गराउनुपर्छ भन्ने विविध खाले चाहिँ अधिकारका विषयमा पनि वकालत गर्दै अहिले यहाँसम्म आइपुगेको छ।
हजुर।
यसमा जस्तो कि यहाँले भन्नुभयो जस्तै पछिल्लो समयमा नेपाल आदिवासी जनजाति महासङ्घले आदिवासी जनजातिहरूको प्रतिनिधित्व राज्य सञ्चालनमा हुनुपर्छ। राज्यको सबै तह, सबै निकायमा आदिवासी जनजातिहरूको पनि जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ। र हामीले चाहिँ बारम्बार के भनेका छौँ भने हामी नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ आदिवासी जनजातिहरूको मात्रै कुरा गरेका छैनौँ। हामीले त राज्यबाट अथवा शासन पद्धति, शासनको प्रणालीबाट चाहिँ दलितहरू पनि विभेदमा परेका छन्, नेपालका मुस्लिमहरू, मधेसीहरू पनि विभेदमा परेका छन् अथवा महिलाहरू पनि विभेदमा परेका छन् भने आदिवासी जनजातिहरू पनि त्यत्तिकै विभेदमा परेको अवस्था हो।
हजुर हजुर,
र यस्तो अवस्थामा चाहिँ नेपाल राज्यले अथवा नेपाल देशले अथवा नेपाल देशको शासन प्रणाली र शासन पद्धतिमा चाहिँ सबै जात जाति, उत्पीडित समुदाय, वर्ग, लिङ्ग, क्षेत्र सबैको प्रतिनिधित्व भयो भने मात्रै देशको विकास हुन सक्छ, मुलुक विकसित बन्न सक्छ, मुलुक समृद्ध बन्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले वकालत गर्दै आइराखेका छौँ। र म जस्तो गैर आदिवासी समुदायहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने नेपालका आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरू, गरेका चाहिँ तपाईँको विभिन्न अभियानहरू, आन्दोलनहरू चाहिँ यो समानताको आन्दोलन हो, यो चाहिँ अन्याय, अत्याचार र विभेद अन्त्यको आन्दोलन हो, राज्यलाई विकसित बनाउने, मुलुकलाई समृद्ध बनाउने आन्दोलन हो। सबैको पहिचान स्थापित गरेर यो देश चाहिँ सबै अथवा नेपाल देश चाहिँ सबैको हो भनेर चाहिँ भन्न पर्ने अवस्था ल्याउनको लागि चाहिँ यो आदिवासी जनजातिहरूले चाहिँ आन्दोलन गरिराखेको छ। र विशेषतः कहीँ कतै सुन्ने पनि गरिन्छ, भनेको पनि गरिन्छ कि आदिवासी जनजातिहरूले त बढी आफ्नो मात्रै कुरा गरे अथवा चाहिँ विभिन्न समुदायमा चाहिँ अलिकति चाहिँ द्वन्द्व आउने खाले कुरा गरे भन्ने कुराहरू पनि काहीँ कसैले व्यक्त गरेको पाइन्छ।
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै
तर यो बिल्कुल गलत हो। नेपालका आदिवासी जनजातिहरूले सबै जात जातिलाई सम्मान गर्छ, सबै भाषा भाषीलाई सम्मान गर्छ, सबै धर्म संस्कृतिलाई सम्मान गर्छ र समग्रतामा सबै नेपाली, सबै नेपाल देशलाई चाहिँ सम्मान गरेर सबैको चाहिँ समान सहभागिता, सहअस्तित्व र उस्तै खाले पहिचान राखेर चाहिँ यो मुलुकको चाहिँ विकास गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ चाहिँ यो आदिवासी जनजाति महासंघ चाहिँ अगाडि बढेको छ।
यहाँले धेरै राम्रो कुराहरू उठाउनुभयो, गैर आदिवासी जनजातिको कुरा उठाउनुभयो, आदिवासी जनजातिको पनि कुरा उठाउनुभयो। मलाई ठ्याक्कै यहाँले भनिदिनु पर्यो, आदिवासी जनजाति भनेको के हो ठ्याक्कै छोटोमा, र आदिवासी जनजाति महासंघ भनेको के हो, र यहाँ चाहिँ के भन्ने गरिन्छ, आदिवासी महासंघ भनिरहेको अवस्थामा आदिवासी जनजाति महासंघ जोडिएको छ, त्यो
यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ कस्तो छ भने यो नेपाल आदिवासी जनजाति महासंघ स्थापना हुने बेलामा चाहिँ आदिवासी थिएन, मात्रै नेपाल जनजाति महासंघ भन्ने थियो। र त्यसमा चाहिँ कस्तो भने आदिवासी भन्ने बित्तिकै चाहिँ यो पृथ्वी सिर्जना हुने बखतमा चाहिँ अथवा यो सृष्टि चल्ने बखतमा चाहिँ यो माटोको सबैभन्दा पहिलो जाति अथवा चाहिँ सबैभन्दा पुरानो जाति भनेर चाहिँ भूमिपुत्र भनेर चाहिँ यो आदिवासीलाई चाहिँ भन्ने गरिन्छ।
भूमिपुत्र।
र विशेष गरेर चाहिँ फेरि आदिवासी जनजाति भन्दै गर्दाखेरि जस्तो के परिभाषा छ भने आदिवासी जनजाति भनेको चाहिँ त्यही थाकथलोमा, त्यही भूमिमा चाहिँ सबैभन्दा त्यहाँको सबैभन्दा पहिलो जाति भनेर चाहिँ आदिवासीलाई भनिन्छ। भने जनजाति भनेको चाहिँ फेरि के हो भने आफ्नै संस्कृति, आफ्नै परम्परा, आफ्नै भेष, आफ्नै भाषा भएकोलाई फेरि जनजाति भनिन्छ। यो दुईटामा के फरक छ भने जस्तो उदाहरणको लागि हामीले बारम्बार के भन्ने गरेका छौँ भने काठमाडौँमा हेर्दाखेरि काठमाडौँको चाहिँ आदिवासी भनेको नेवार समुदाय हो। नेवार समुदाय चाहिँ काठमाडौँको आदिवासी हो, अथवा तपाईँको पूर्वको अथवा लिम्बुवानको लिम्बूहरू चाहिँ त्यहाँको आदिवासी हो, अथवा किराँत भूमिको किराँतीहरू त्यहाँको आदिवासी हो, अथवा तराईको चाहिँ तपाईँको थारूहरू त्यहाँको आदिवासी हो। त्यही भएर आदिवासी चाहिँ त्यहीँ रहिरहेको, त्यही थलोमा बसेको चाहिँ आदिवासी हो भने जस्तो कि काठमाडौँमा नेवारहरू आदिवासी हो भने नेवारहरू फेरि ताप्लेजुङमा जाँदाखेरि अथवा नेवारहरू तपाईँको चाहिँ बुटोलमा गएर बसेको छ भने फेरि त्यहाँको चाहिँ उनीहरू जनजाति हुन्छन् त्यहाँ, होइन?
ए हजुर हजुर,
यस्तो जस्तो म बराम छु नि, म बराम गोर्खाको चाहिँ म आदिवासी हो, तर म काठमाडौँ गइसकेपछि जनजाति हुन्छु क्या, बुझ्नु
भनेपछि जुन जुन ठाउँमा जातिहरूको बाहुल्यता बढी छ त्यो
हो त्यहाँ रह्यो भने चाहिँ ऊ आदिवासी हो। जस्तो कि तपाईँको चाहिँ लमजुङ, कास्की, तनहुँ, स्याङ्जातिर चाहिँ गुरुङहरू त्यहाँका आदिवासी हो, अथवा रोल्पा, रुकुम चाहिँ पाल्पातिर चाहिँ मगरहरू त्यहाँका आदिवासी हुन्, अथवा तपाईँ इलामको चाहिँ तपाईँको हेर्नुभयो भने इलाम क्षेत्रमा रहेको चाहिँ त्यहाँको चाहिँ तपाईँको लेप्चाहरू त्यहाँको आदिवासी हो, तर उनीहरू चाहिँ बसाइ सरेर अर्कोतिर गयो भने फेरि जनजाति हुन्छन् त्यहाँ।
हो, यस्तो ढङ्गले चाहिँ यसको व्याख्या विशेष।
एकदम राम्रो तरिकाले चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई यहाँले प्रश्न पारिदिनु भएको छ। अब आदिवासी जनजाति भनेको के हो र आदिवासी चाहिँ महासङ्घ भन्ने गर्थ्यो, अहिले चाहिँ आदिवासी जनजाति भनेको चाहिँ के हो भन्ने कुरो पनि यहाँले प्रश्न पारिदिनु भएको छ। एकदमै खुसी लाग्यो। अब मैले तपाईँको अलिकति म पछाडितिर म जान चाहन्छु।
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै थिएँ।
तपाईँ चाहिँ 9 क्लासमा पढ्दा पढ्दै त्यो बेलाको उमेर तपाईँको 15 वर्षको मात्रै हुँदाखेरि तपाईँले चाहिँ आफ्नो आदिवासी जनजाति र आफ्नो वेशभूषा, आफ्नो संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने तपाईँको त्यो बेलामा यो कुराहरू चाहिँ कसरी त्यो बेलामा तपाईँहरूलाई चाहिँ यो चेतनाहरू आयो?
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै थिएँ, मलाई लाग्थ्यो कि आदिवासी जनजाति अथवा त्यहाँको चाहिँ हामी आदिवासीहरूलाई चाहिँ त्यहाँ चाहिँ निकै विभेदमा पारेको थियो, निकै चाहिँ हामीलाई पीडामा पारेको थियो।
हजुर
जस्तो कि त्यहाँको खस आर्य समुदायले चाहिँ त्यहाँको चाहिँ आदिवासीहरूलाई चाहिँ काम मात्रै गर्ने हो, उनीहरूले पढ्ने होइन, उनीहरू चाहिँ काम मात्रै गरिदिने, पढ्ने होइन, पढाउने र पढ्ने चाहिँ खस आर्य समुदाय हो भन्ने किसिमको चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यस्तो चाहिँ व्यवस्था थियो कि त्यस्तो चाहिँ तपाईँको सिस्टम त्यहाँ त्यसो गरेको थियो। अनि त्यसपछि चाहिँ विशेष गरेर त्यहाँको गुरुङहरूलाई, त्यहाँको बरामहरूलाई अथवा त्यहाँको तामाङहरूलाई चाहिँ अरू समुदायले चाहिँ अथवा त्यहाँको नेवारहरूलाई चाहिँ अरू समुदायले काममा मात्रै लगाउने, हेर्नुहोस् है, काममा लगाउने, काममा लगाउँदाखेरि पनि एकदम थोरै मात्रै पारिश्रमिक दिएर चाहिँ काममा लगाउने क्या हो, त्यस्तो प्रवृत्ति त्यहाँ थियो।
हजुर,
अनि त्यसपछि तपाईँको चाहिँ फेरि त्यो काममा लगाइसकेपछि पनि त्यो तपाईँको पारिश्रमिक समयमा नदिने, हेर्नुहोस् है, समयमा नदिने, अनि राम्रो राम्रो चाहिँ जग्गाहरू छ भने चाहिँ उनीहरूले चाहिँ कब्जामा लिने, अनि राम्रो राम्रो वस्तु, राम्रो राम्रो चिजहरू छ भने उनीहरूले राख्ने, र त्यहाँका आदिवासी जनजातिहरूले चाहिँ अब सडेको अथवा चाहिँ नराम्रो अथवा चाहिँ तपाईँको स्वास्थ्यलाई राम्रो नहुने खालका विषयवस्तु चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ हामीलाई प्रयोग गरिन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि मलाई त्यो समयमा लाग्यो कि ओहो, हामीमाथि त ठुलो अन्याय छ, हामीमाथि त ठुलो विभेद छ, र यो विभेदको लागि, यो अन्यायको लागि चाहिँ मैले चाहिँ कदम चाल्नुपर्छ भन्ने एउटा अटुटका साथ चाहिँ म त्यसरी लागेँ। त्यसरी लाग्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै म चाहिँ त्यसरी लाग्ने क्रममा चाहिँ म मेरो गाउँमा अथवा मेरो जिल्लामा मात्रै अथवा मेरो देशमा मात्रै सीमित नभएर अहिले म संसारभरका चाहिँ नेपाली आदिवासी जनजातिहरूको मुक्तिको लागि, उनीहरूलाई अधिकार दिलाउने सन्दर्भमा अथवा उनीहरूको भाषाको उत्थानको लागि, उनीहरूको संस्कृतिको संरक्षणको लागि, उनीहरूको चाडपर्वको निरन्तर अगाडि बढाउनको लागि चाहिँ म अहिले यो ठाउँमा काम गर्न आइपुगेको छु। र बारम्बार हामीले यसरी काम गर्दै जाने दौरानमा के भनेका छौँ भने नेपालका आदिवासी जनजातिहरूले चालेका कदमहरू अथवा चाहिँ अगाडि बढाएका अभियानहरू अथवा आन्दोलनहरू चाहिँ कुनै समुदायको विपरीतमा छैन, यो त मात्रै समानताको आन्दोलन हो भनेर हामीले भनिराखेका छौँ।
आदिवासी जनजाति महासङ्घ 2047मा जन्मियो, नेपालमा जन्मे पनि अहिलेसम्म यहाँ आइपुग्दाखेरि आदिवासी जनजाति जति पनि आन्दोलनमा होमिए उहाँहरूलाई चाहिँ अहिले प्रवासमा बस्ने नेपाली दाजुभाइहरू आदिवासी जनजातिहरू हुनुहुन्छ, नेपालमा बस्नेहरू पनि हुनुहुन्छ, उहाँहरूले के भनिराख्नु भएको छ भने एउटा आरोप प्रत्यारोप के लगाइराख्नु भएको छ भने आदिवासी जनजाति महासङ्घमा चाहिँ यहाँहरू चाहिँ ठुलो ठुलो पदमा चाहिँ जाने, तर सानो सानो पदमा हुँदाखेरि चाहिँ यहाँले चाहिँ ठुल्ठुलो कुरा गरे, तर ठुलो पदमा गइसकेपछि चाहिँ कि त एमालेको कार्यकर्ता भएर जाने, कि त नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर जाने, या त अरू पार्टीहरूको कार्यकर्ता भएर चाहिँ त्यहाँ चाहिँ निर्वाचित हुने।
एकदम एकदम।
तर जब मुद्दा उठाउने बेलामा चाहिँ जब आन्दोलन जब चर्किन्छ, चर्किसके पश्चात चाहिँ अब चाहिँ ल अब यो चाहिँ अब आदिवासी जनजातिहरूको आन्दोलन चाहिँ अब चर्कियो, अब हामीले माग पुरा गर्नुपर्छ भन्ने बेलामा चाहिँ त्यही पार्टीहरूले चाहिँ अब त्यो आदिवासी जनजाति महासङ्घको अध्यक्षलाई चाहिँ पैसाले हुन्छ कि अब केले हुन्छ कि किनेर हुन्छ कि त्यो आदिवासी जनजाति महासङ्घको चाहिँ आन्दोलन दबाउँदै दबाउँदै लिएर गएको अवस्था देखिरहेको छ। जस्तै म भन्छु, एकजना तपाईँको डाक्टर केसीले एउटा मात्रै व्यक्तिले चाहिँ देश हलाइदिएको छ, एउटा उहाँले चाहिँ आन्दोलनै भन्नुपर्छ उहाँको एउटा अनसन बसेर भनेपछि झन्डै लगभग लगभग तपाईँको 1 करोड 80 लाख चाहिँ जनसङ्ख्या तपाईँको आदिवासी जनजातिहरूको छ भने हामीले त्यो मागहरू किन पुरा गर्न सकिरहेका छैनौँ?
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै थिएँ।
अहिले हामीले एउटा गोर्खामा जन्मिनु भएको र 15 वर्षदेखि नै उहाँ चाहिँ आदिवासी जनजातिको चाहिँ उत्थानको लागि लागि पर्नुभएका यस्ता होनहार व्यक्ति हामीले पाएका छौँ जगत बरामज्यूलाई। यहाँको पालामा यहाँले चाहिँ कसरी लिएर जानुहुन्छ कि त्यस्तै पारा हुने हो वा होइन?
होइन, एकदम बिल्कुल होइन। यहाँले चाहिँ उठाउनु भएको प्रश्न त हो, एकदम शङ्का आशङ्काहरू चाहिँ हुन्छन्, विभिन्न गुनासाहरू पनि आइराखेका छन् र तपाईँले जो उठान गर्नुभएको विषयवस्तु बडो गम्भीर छ, यो महत्त्वपूर्ण विषयवस्तु हो र हामीले यसलाई जस्तो कि नेपालको आदिवासी जनजाति आन्दोलन एउटा स्टेजबाट अर्को स्टेजमा बढ्दै जाँदाखेरि चाहिँ यस्ता घटना परिघटनाहरू चाहिँ दोहोरिरहेका छन् र हामीले चाहिँ आदिवासी जनजातिको अभियानलाई, आन्दोलनलाई कुनै पनि पार्टीसँग चाहिँ दाँच्नु हुँदैन, कुनै पार्टीको चाहिँ लेबल लगाउनु हुँदैन भनेर हामीले निरन्तर चाहिँ आवाज उठाइराखेका छौँ।
अब हामीले चाहिँ अलिकति शङ्का पो लागिरहेको छ यो अवस्थामा।
जस्तो विगतमा केही चाहिँ समस्याहरू आइपऱ्यो, जस्तो कि आदिवासी जनजाति महासङ्घको अध्यक्षलाई कसैले कुनै पद दिने, कसैले केही पद दिने, कसैलाई सांसद बनाइदिने अथवा कसैलाई के गराइदिएर चाहिँ आदिवासी जनजातिको चाहिँ तपाईँको यो मुद्दाहरू, पहिचानका कुराहरू, अधिकारका कुराहरू चाहिँ ओझेलमा पर्यो भन्ने चाहिँ जनगुनासोहरू आइराखेका छन्। आदिवासी जनजाति वृत्तमा यो विषयवस्तुले छलफल पनि पाएको छ, संवाद हुने वातावरण बनेको छ। तर मेरो कुरा चाहिँ के हो भने विगतमा काहीँ कतै त्यस्तो घटना परिघटनाहरू भयो होला, तर हामीले अहिले चाहिँ के प्रतिबद्धता व्यक्त गरेका छौँ भने होइन विगत होइन होइन, यसमा चाहिँ के छ भने हामीले चाहिँ एकदम यसमा हामीले चाहिँ के भनेको छौँ, विगतको चाहिँ त्यो इतिहासलाई समीक्षा गर्दै अबका दिनहरूमा चाहिँ आदिवासी जनजाति आन्दोलन चाहिँ राजनीतिक पार्टीसँग चाहिँ जोडिनु हुँदैन।
अब हामीले त्यो विगतको कुरालाई पल्टाउँदा अबको दिनमा जगत बरामज्यूले चाहिँ त्यस्तो किसिमको घटनाहरू र त्यस्तो किसिमको लोभ लालचमा पक्कै पर्नु न भन्ने हामीले विश्वास, तपाईँले कसरी विश्वास दिलाउन सक्नुहुन्छ हामीलाई?
र हामीले बारम्बार भनेका छौँ कि हिजोका दिनहरूमा भएका गल्ती कमजोरीहरूलाई अथवा हिजोको दिनमा नेताहरूले, आदिवासी जनजातिका नेताहरूले गरेको कामहरूलाई पनि अलिकति तपाईँको पुनरावलोकन गर्दै अबको नेतृत्वले चाहिँ कुनै पनि पार्टीको अगाडि झुकेर चाहिँ यो आदिवासी जनजातिको मुद्दालाई अथवा यो पहिचानको कुरालाई चाहिँ हामी कहीँ कतै पनि एक इन्च पनि तलमाथि पर्न दिँदैनौँ। हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने हजुर
एउटा कुरो मैले यहाँको विषयमा कुरा गर्दा मैले एउटा कुरो राखिहालेँ। यहाँ चाहिँ आदिवासी जनजाति महासङ्घहरू विदेशमा धेरै प्रवासमा खुलेका छन्।
एकदम एकदम
त्यो प्रवासमा खुलेका दिदीबहिनी तथा दाजुभाइ आदिवासी दिदीबहिनीहरूले चाहिँ के भनिरहेको अवस्था छ भने जति पनि तपाईँको आदिवासी जनजाति महासङ्घ केन्द्रमा आबद्ध भएर जुन ठुलो ठुलो पदमा गए उहाँहरूले चाहिँ जगत बरामज्यूले त्यसो नगर्ला, तर आउने हिजोका दिनमा गएकाहरूले जति पनि के गर्यो भने आदिवासी जनजाति महासङ्घलाई चाहिँ पार्टीको चाहिँ भर्ती केन्द्र जस्तो उहाँहरूले बनाए। जब तपाईँको निर्वाचन भएर जितेर गए उहाँहरू चाहिँ आए आदिवासी जनजाति महासङ्घ, जब उहाँको चुनाव आउने बेलामा चाहिँ आदिवासी जनजातिको महासङ्घको मान्छेलाई चाहिँ किन्ने, अनि त्यसपछि आएर लु मेरोमा भोट हाल्नु पर्यो, मेरो पार्टीमा भोट हाल्नु पर्यो। अनि आदिवासी जनजाति महासङ्घ चाहिँ के भयो भने एउटा त्यो कार्य पार्टीको चाहिँ भर्ती केन्द्रको रूपमा चाहिँ उनीहरूले हेरेको अवस्था छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ त्यो कुरालाई?
होइन, त्यसमा चाहिँ बिल्कुल तपाईँले भनेको कुराहरूमा केही सत्यता होला नि, केहीमा चाहिँ अब अस्पष्टताहरू होला नि, होइन। तर हामीले अहिले के भनेका छौँ भने, के प्रतिबद्धता व्यक्त गरेका छौँ भने जगत बरामको नेतृत्वको अहिलेको जनजाति महासङ्घले चाहिँ आदिवासी जनजातिको मुद्दाहरूलाई कतै कसैसँग पनि साट्दैन हामीले भनेर बारम्बार यसलाई हामीले दोहोऱ्याइराखेका छौँ। र हामीले के भनेका छौँ, जस्तो मेरो पालामा पनि तपाईँको स्थानीय चुनाव भयो, प्रदेशको चुनाव भयो, केन्द्रको चुनाव भयो, राष्ट्रिय सभाको चुनाव भयो, यो चारैवटा चुनावमा चाहिँ मैले के भने म कुनै पनि सांसद पदमा पनि जान्न, कुनै पनि पार्टीको चाहिँ सक्रिय चाहिँ तपाईँको चाहिँ कुनै पदमा रहेर पनि काम गर्दिनँ। जबसम्म म नेपाल आदिवासी जनजातिको महासङ्घको अध्यक्ष रहन्छु त्यति बेलासम्म यो आदिवासी जनजाति आन्दोलनलाई थप उचाइमा पुर्याउँछु भन्ने प्रतिबद्धताका साथ अगाडि बढेको छु। र जहाँसम्म चाहिँ हामीसँग अहिले 23वटा देशहरूमा चाहिँ प्रवास शाखाहरू छ, प्रवासमा चाहिँ हाम्रो आदिवासी जनजाति महासङ्घको चाहिँ 23वटा देशमा छ र त्यो सबै देशका चाहिँ तपाईँको हाम्रो आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यूहरू अथवा अरू पदाधिकारी साथीहरूले के आग्रह गर्नुभएको छ भने जगत बरामको नेतृत्वले चाहिँ आदिवासी जनजाति आन्दोलनलाई चाहिँ राजनीतिकरण गर्न दिनु भएन।
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै थिएँ।
यो चाहिँ नितान्त आदिवासी जनजातिको मुद्दामा केन्द्रित रहेर उनीहरूलाई कसरी हुन्छ राज्यको चाहिँ विभेदकारी नीति अथवा त्यो विभेदकारी चाहिँ तपाईँको विभिन्न खाले ऐन कानुनहरूलाई चाहिँ संशोधन गराएर अथवा आदिवासी जनजातिको मुक्तिको लागि चाहिँ काम गर्नुपर्छ भनेर विभिन्न खाले सुझावहरू पनि दिनुभएको छ। त्यसको लागि म सबै प्रवास सङ्गठनका, हाम्रो प्रवास महासङ्घका चाहिँ नेतृत्व साथीहरूलाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यहाँलाई फेरि म आग्रह गर्न चाहन्छु कि अहिलेको नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष जगत बरामले यो आदिवासी जनजाति आन्दोलनलाई कुनै राजनीतिक पार्टीसँग जोड्दैन। यो नितान्त आदिवासी जनजातिहरूको हितमा, आदिवासी जनजातिहरूको पक्षमा विभिन्न खाले अभियानहरू सञ्चालन गर्छ, कार्यक्रमहरू सञ्चालन गर्छ। र हामीले बारम्बार के भनेका छौँ भने जस्तो सुकै परिस्थिति आए पनि आदिवासी जनजातिको माग, मुद्दा, सवाल र अधिकारबाट हामी विचलित हुने छैनौँ भन्ने प्रतिबद्धता हामीले बारम्बार दोहोऱ्याइराखेका छौँ।
हामीले पनि हाम्रो बीबीसी अनलाइन न्युजको स्टुडियोबाटै म पनि एउटा के भन्न चाहन्छु भने जगत बराम जस्तो मान्छे हामीले पहिचानवादी नेता हामीले पाएका छौँ। विगतको दिनहरूमा जुन गल्ती गरे हाम्रो नेताहरूले त्यो गल्ती पक्कै पनि दोहोऱ्याउनु हुन्न भन्ने हामीले अपेक्षा लिएका छौँ र भोलिको दिनमा फेरि पनि यहाँले त्यस्तै कुराहरू यदि दोहोऱ्याउनु भयो भने हामीले पक्कै पनि यही स्टुडियोमा यहाँलाई बोलाएर हामीले फेरि पनि प्रश्न गर्ने पक्कै पनि मौका दिनु हुने छैन भन्ने मैले विश्वास लिएको छु।
एकदम एकदम एकदम।
र अब यो नेपालतिरका कुराहरू हामीले धेरै गऱ्यौँ। अब यो हामीले पहिचानको कुराहरू उठाउँ। यो पहिचान भनेको के होला होइन? यो मान्छेले पहिचानको कुराहरू धेरै कुराहरू गरिरहेको छ, यो हामीले प्रश्न पारिदिनुहोस्, हाम्रो हेरिराख्नु भएको दर्शकहरूले।
अब यसमा चाहिँ के भने पहिचान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीसँग पहिचानै रहेन भने, हाम्रो पहिचानै खुलेन भने अनि कसरी हुन्छ? हामीले बारम्बार आग्रह गरेका छौँ कि जस्तो तपाईँसँग चाहिँ नेवारी पहिचान छ, तपाईँको आफ्नै भाषा संस्कृति छ, तपाईँसँग आफ्नै तपाईँको संस्कार छ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कृति छ नि, हो त्यो संस्कृति चाहिँ नेवारको संस्कृति हो भनेर राज्यले पहिचान दिनु पर्यो। त्यसै गरी जस्तो कि म बराम हुँ अथवा अरू साथी कोही हेल्मो हुनुहोला, कोही तामाङ हुनुहुन्छ, कोही गुरुङ हुनुहुन्छ, र यो पहिचान गुरुङको पहिचान अथवा तामाङको पहिचान चाहिँ राज्यले दिनु पर्यो भनेर हामीले भनेका छौँ क्या। जस्तो बारम्बार जस्तो अहिलेको संविधानले के भन्छ भने जस्तो खस आर्य भनेको के हो भनेर संविधानले पहिचान दिलाएको छ। खस आर्य भनेको चाहिँ बाहुन छेत्री अथवा चाहिँ दशनामी यो भनेर चाहिँ तपाईँको संविधानले भन्दाखेरि हामीले बारम्बार के भन्यो भने त्यसो भए संविधानले चाहिँ खस आर्यको पनि चाहिँ तपाईँको पहिचानलाई सुनिश्चित गर्छ भने आदिवासी जनजातिको पहिचानलाई पनि संविधानले भनोस् न त। नेपालमा 59वटा आदिवासी जनजातिहरू छन्, तिनीहरू चाहिँ यी हुन् भनेर संविधानमा लेख्दा के फरक पर्छ? खस आर्यहरूको चाहिँ पहिचान संविधानले लेख्न हुने अनि हाम्रो चाहिँ लेख्न नहुने। अनि हाम्रो पहिचानका तपाईँको चाहिँ विभिन्न आधारहरू, तपाईँको मैले भने भाषाको कुरा, संस्कृतिको कुरा, चाडपर्वको कुरा अथवा हाम्रो वेशभूषाको कुरा, यसलाई चाहिँ राज्यले प्रोत्साहन नगरिदिने अथवा हाम्रो चाडपर्वहरूको चाहिँ विधा कटौती कटौती गर्दै खारेज गर्दै लगेर जिरोमा पुर्याइदिने। अनि खस आर्यहरूको चाहिँ तपाईँको चाहिँ विभिन्न खाले चाहिँ चाडपर्वहरूलाई चाहिँ राज्यले अथवा सरकारले पनि तपाईँको चाहिँ बढी चाहिँ तपाईँको पक्ष पोषण गर्दै चाहिँ एउटा थरी चाहिँ अगाडि बढेको बढे गर्ने, अर्को थरीको पहिचान चाहिँ हटाउँदै जाने, मेटाउँदै जाने, लोप हुँदै जाने अवस्था आयो भने चाहिँ यो चाहिँ दुर्घटनामा पर्न सक्छ मुलुक। त्यस कारणले गर्दाखेरि सबै खाले चाहिँ पहिचानलाई राज्यले सम्बोधन गरेर अथवा चाहिँ राज्यले चाहिँ संरक्षण गरेर अगाडि बढ्यो भने हामीले त बारम्बार भनेका छौँ नि, नेपालमा यति धेरै जात जातिहरू छन्, नेपालमा यति धेरै चाहिँ भाषा भाषीहरू छन् अथवा यति धेरै धर्म मान्नेहरू छन्, संस्कृति मान्नेहरू छन्, यो सबै चाहिँ भाषा धर्म संस्कृति मान्नेहरूको चाहिँ यो विविधतालाई चाहिँ तपाईँको एकत्रित गरेर एउटै ठाउँमा राख्न सक्यो भने मुलुक त समृद्ध बन्न सक्छ, सुन्दर बन्न सक्छ।
2073 सालदेखि तपाईँ आदिवासी जनजाति महासङ्घको अध्यक्ष निर्वाचित भइसकेर अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि तपाईँले चाहिँ 1 2 3 4 मा औँलामा गनेर भनिदिनुहोस्, तपाईँको पालामा के के कामहरू गर्नुभयो?
होइन, यस्तो कामहरू हामीले यो गर्यो उ गर्यो भन्दाखेरि पनि अब सत्ता पक्ष अथवा राज्यले अथवा सरकारले भने जस्तो यतिवटा पुल बनाए, यति ठाउँमा मोटर बाटो बनाए, खानेपानीको सुविधा यसो गरे भन्ने त हामीसँग हुँदैन। तर हाम्रो चाहिँ के हो भने जनचेतनाको स्तरलाई हामीले माथि उकासेका छौँ, एउटा कुरा भन्ने हो। अर्को दोस्रो कुरा चाहिँ हामीले कमसेकम आदिवासी जनजातिमा चाहिँ के छ भने जस्तो जति बेला एक ठाउँमा ल्याएर चाहिँ मजबुत बनाएका छन्।
सङ्घ सङ्गठनहरूलाई चाहिँ 15 वर्षको उमेरमा थिएँ, म कक्षामा पढ्दै।
हिजोका दिनमा चाहिँ आदिवासी जनजातिका चाहिँ तपाईँको सङ्घ सङ्गठनहरू चाहिँ राजनीतिको नाममा छेद विच्छेद भएका थिए। त्यो छेद विच्छेद भएका सङ्गठनहरू जस्तो हाम्रो जिल्ला सङ्गठनहरू, हाम्रो आदिवासी जनजातिको चाहिँ अरू सङ्घ सङ्गठनहरूलाई एक ठाउँमा उभ्याएका छौँ। त्यसै गरी हाम्रो विदेशमा रहने विदेश च्याप्टरहरू छन्, उहाँहरूलाई पनि हामीले चाहिँ हाम्रो सम्पर्कमा ल्याएर कमसेकम आदिवासी जनजाति महासङ्घको एउटा चेनमा चाहिँ ल्याएर हामीले राखेका छौँ। र अर्को त्यस्तै कुरा चाहिँ हामीले जस्तो कि अहिले तपाईँको चाहिँ नेपाल देशमा चाहिँ आदिवासी जनजातिहरूकोसँग रहेको धर्मनिरपेक्षताको सवाल, त्यसपछि तपाईँको चाहिँ सङ्घीयताको कुरामा, त्यसै गरी समानुपातिक समावेशी सिद्धान्तको कुरालाई चाहिँ कमसेकम नेपाल सरकारले अवलम्बन गरेको छ, यो अहिलेको चुनावमा चाहिँ प्रयोगमा आएको छ। र त्यसै गरी चाहिँ अहिले यो चाहिँ संविधानमा भएको यो आदिवासी जनजाति आयोग, त्यसै गरी थारू आयोगलाई पनि व्यवस्थित गरेर चाहिँ अगाडि बढ्ने प्रक्रियामा हामी छौँ। तर त्यो सँगसँगै केही चाहिँ तपाईँको दुःखद घटनाहरू पनि छन्। आदिवासी जनजातिको चाहिँ तपाईँको भावनामा चोट लाग्ने विभिन्न खाले निर्णयहरू चाहिँ नेपाल सरकारले पटक पटक गरिराखेका छन्। जस्तो कि आदिवासी जनजातिहरूको तपाईँको चाहिँ अब सोनाम लोसार, ग्याल्बो लोसार अथवा तमु लोसारमा चाहिँ दिएको सार्वजनिक बिदाहरू चाहिँ अहिले खारेज गरिदिएको छ। त्यसै गरी उधौली उभौलीमा दिएको बिदाहरू, माघे सङ्क्रान्तिमा दिएको बिदाहरू चाहिँ यो सरकारले खारेज गरिदिएको छ। यसो गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको चाहिँ उनीहरूको चाहिँ आस्था, उनीहरूको भावनामा चाहिँ तपाईँको चोट परेको छ। त्यसरी गर्दाखेरि पनि यो राज्य हामीलाई लागेको छ कि बारम्बार हामीले भनेका छौँ कि राज्यले नेपालका आदिवासी जनजातिहरूलाई अगाडि बढ्न दिएन, आदिवासी जनजातिहरूलाई चाहिँ सशक्तिकरण गराएन अथवा आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षणमा नेपाल राज्य अथवा नेपाल देशले चाहिँ उचित व्यवस्था गरेन अथवा आदिवासी जनजातिहरूको प्रतिनिधित्व चाहिँ विभिन्न तह र तबकामा गराउने सन्दर्भमा पनि के गरिराखेको छ भने राजनीतिक दलमा काम गर्ने, राजनीतिक दलका नेताहरूले जे भन्यो त्यही मान्ने खाले प्रवृत्ति भएका मान्छेहरूलाई चाहिँ यो शासन पद्धतिमा चाहिँ सहभागिता गराइराखेको छ। त्यो चाहिँ नेपालको चाहिँ विविधता, नेपालको चाहिँ यो बहुल संस्कृति, बहुल भाषा, बहुल धर्महरूको चाहिँ अपमान भएको छ भन्ने चाहिँ हामीले ठहर गरेका छौँ।
तपाईँले त अब यहाँले निर्वाचन भइसके पश्चात चाहिँ के के गरे भन्नुभयो। अब तपाईँ 1 2 3 मा भनिदिनुहोस्, तपाईँको कार्यकालमा अब आउने दिनमा 1 2 3 4 गरेर भन्नुहोस् के के कामहरू चाहिँ आदिवासी जनजातिको हकको लागि काम गर्नुहुँदैछ।
होइन, एकदम होइन, एकदम हामीले एकदम होइन, हामीले त प्रयत्न गर्ने हो होइन, किनभने हामी विकासी संस्था होइन। हामी त तपाईँको एउटा चाहिँ आदिवासी जनजाति समुदायमा जनचेतना ल्याउने, उनीहरूलाई चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूको क्षमता स्तरलाई माथि राख्ने, उनीहरूमा परेका विभिन्न समस्याहरूलाई समाधान गर्ने र उनीहरूलाई चाहिँ राज्यले दिने सेवा सुविधालाईमा चाहिँ कसरी पहुँच पुर्याउन सक्छ भन्ने विषयवस्तुमा चाहिँ हामीले
एउटा कुरो मैले अहिले जुन तपाईँले जुन कुरा गर्नुभयो, यो तपाईँको ग्याल्बो लोछार जस्तै अब हाम्रो साकेला पर्वहरूको चाहिँ यो चाडहरू चाहिँ तपाईँको यो सार्वजनिक रूपमा जुन बिदा थियो त्यसलाई चाहिँ कटौती गरियो र तपाईँले आदिवासी जनजाति 24औं आदिवासी जनजाती महासङ्घ इजरायलले गरेको जुन कार्यक्रममा पनि यहाँले के भन्नुभएको थियो भने उहाँहरूको जति पनि छ त्यो चाहिँ कटौती गरियो, तर यहाँको तिजहरू अनि हिन्दूहरूको चाडहरूलाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ जगेर्ना गर्दै आएको अवस्थाहरू पनि भन्ने कुराहरू गर्नुभयो। तपाईँ इजरायल प्रवेश गरिसक्नु भए पश्चात तपाईँ अहिले इजरायलमा हुनुहुन्छ, त्यसपछिको इजरायलको माहौल र इजरायलमा जति पनि आदिवासी जनजाति महासङ्घका पदाधिकारीहरू पहिले र वर्तमान निवर्तमान अध्यक्षलाई भेट्नुभयो, तपाईँले कस्तो किसिमको माहौल पाउनुभयो र तपाईँले
यसमा त विशेष गरेर चाहिँ यो 24औं विश्व आदिवासी दिवसको सन्दर्भ पारेर जो नेफिन हाम्रो इजरायलले चाहिँ आमन्त्रण गर्नुभयो त्यसको लागि म सबै साथीहरूप्रति चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ तपाईँको संस्थापक अध्यक्ष तेन्जिङ शेर्पादेखि लिएर तपाईँको सुन्दर योन्जन तामाङदेखि लिएर अथवा तपाईँको चाहिँ अरू विभिन्न सुभाष राईदेखि अथवा चाहिँ तपाईँको चाहिँ डोमा शेर्पादेखि अथवा निर्मला गुरुङदेखि नयन लिम्बूदेखि अहिले आएर हाम्रो चाहिँ तपाईँको नरेश श्रेष्ठसम्म चाहिँ आइपुगेको छ।
नरेश
र यहाँसम्म आइपुग्दाखेरि उहाँहरूको चाहिँ जो एउटा चाहिँ आदिवासी जनजातिहरूप्रति चाहिँ उहाँहरूको एउटा जुन भावना छ, उहाँहरूको चाहिँ एउटा लगाव छ, उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ भन्ने चाहिँ मैले बुझेको छु। किनभने विगतका वर्षहरूमा पनि नेफिन इजरायलले विभिन्न खाले कार्यक्रमहरू गरिराख्नु भएको छ, सहभागिता जनाइराख्नु भएको छ।
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै थिएँ।
त्यसै गरी यो इजरायलमा चाहिँ समस्यामा रहेका अथवा विभिन्न चाहिँ समस्या झेलेका चाहिँ नेपालीहरूलाई सहयोग पनि गर्दै आउनु भएको छ। त्यसै गरी नेपालमा चाहिँ आदिवासी जनजाति अभियान चलिराख्दाखेरि त्यो अभियानमा पनि यहाँहरूको चाहिँ जो अथवा चाहिँ इजरायलमा रहनुभएका आदिवासी जनजाति महासङ्घका सबै पदाधिकारीहरूको चाहिँ एकदमै सकारात्मक सहयोग पाइराखेका छौँ। त्यसमा चाहिँ हामी खुसी व्यक्त गर्न चाहन्छौँ। र यहाँ उहाँहरूलाई हामीले बारम्बार के आग्रह गरेका छौँ भने जस्तो हामी नेपालका आदिवासी जनजातिहरू इजरायलमा आएर बसिराख्दाखेरि हामीले आदिवासी जनजातिहरूको पहिचानको कुरा, भाषा, धर्म, संस्कृतिको कुरा त गर्नु यसै छँदै नै छ, तर सँगै अरू चाहिँ समुदायको हक हित अथवा उनीहरूको पनि भावनामा चोट लाग्ने किसिमको चाहिँ अभिव्यक्तिहरू चाहिँ दिन हुँदैन, किनभने जसले चाहिँ समाजमा नकारात्मक असर पर्छ। किनभने हामी नेपाल देशबाट चाहिँ यहाँ विभिन्न पेसा अथवा विभिन्न उद्देश्य प्राप्ति गर्नको लागि चाहिँ यो विदेशको भूमिमा आएका छौँ र विदेशको भूमिमा आएर चाहिँ यसरी काम गर्दाखेरि सबैसँग चाहिँ एउटा सौहार्दपूर्ण ढङ्गले सबैसँग चाहिँ एउटा तपाईँको नेपालीको भावनाले काम गर्नुहुनेछ, गरिराख्नु भएको छ, त्यो मैले अपेक्षा पनि राखेको छु। र समग्रतामा जस्तो आदिवासी जनजातिको हितमा चाहिँ नेपाल सरकारले काम गरेको छ या छैन भन्ने कुरा यहाँ इजरायलमा बसिराख्नु हुने साथीहरूले प्रान्त आदिवासी जनजातिको दृष्टिकोणले मात्रै हेरेर पनि फेरि तपाईँको मुलुकमा शान्ति आउँदैन, होइन?
एकदमै
किनभने हामीले चाहिँ बारम्बार भनेका छौँ कि हामीलाई विभेदमा राख्यो, हामीलाई अन्याय गर्यो, अन्यायमा अथवा विभेदमा परेकाहरूलाई चाहिँ न्याय दिनुपर्छ भन्ने हाम्रो धारणा हो। जस्तो हामीले कुरा राख्दै गर्दाखेरि चाहिँ तपाईँको के बारम्बार भन्ने गरेका छौँ भने हामीले क्षेत्री बाहुनहरूको विरोध गरेका होइनौँ अथवा हामीले कुनै व्यक्तिको विरोध गरेका होइनौँ। हामीले त बारम्बार के भनेका छौँ भने नेपालको शासन पद्धति चाहिँ तपाईँको हामीहरूको हितमा रहेन अथवा आदिवासी जनजातिहरूको चाहिँ हित विपरीत रह्यो, त्यस कारणले गर्दाखेरि शासन पद्धतिमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा एउटा गरेको हो। अर्को दोस्रो कुरा हामीले के गरेका छौँ भने कमसे कम चाहिँ हामीले आफ्नो लागि काम गर्दाखेरि हामी आफै मार्फत गरौँ न त, अथवा आदिवासी जनजातिहरूको पनि केही गुनासाहरू हुन्छन्, उनीहरूको पनि केही तपाईँको चाहिँ भाषाका कुरा होला, संस्कृतिका कुरा होला, अथवा वेशभूषाका कुरा होला, अथवा चाडपर्वको कुरा होला, त्यो कुरा राख्नको लागि चाहिँ हाम्रो प्रतिनिधि पनि तपाईँको सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ अथवा संसदमा पुर्याउनु पर्छ भनेर हामीले बारम्बार आवाज उठाइराखेका छौँ। र यसरी आवाजहरू उठाउँदै जाने क्रममा समय चाहिँ जाँदै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि यो समयको कालखण्डमा कहीँ कतै के भइदियो भने आदिवासी जनजातिले उठाएका चाहिँ माग मुद्दाहरूलाई गलत ढङ्गले व्याख्या विश्लेषण पनि गर्ने चाहिँ काहीँ गरेको पाइयो। त्यस कारण हामीले भनेका छौँ के भने यो घटनाक्रमहरू अगाडि बढ्दै जाँदाखेरि अथवा मुलुकलाई समृद्धि बनाउनेतिर अगाडि बढ्दै जाँदाखेरि चाहिँ काहीँ त्यस्ता छिटफुट घटना परिघटनाहरू हुन्छन्, त्यसलाई चाहिँ आधिकारिकता नमानिकन संस्थागत रूपमा के हो भन्ने किसिमले अगाडि बढ्यो भने नै त्यो चाहिँ एउटा गन्तव्यमा पुग्न सक्छौँ भन्ने एउटा कुरा हो। र अर्को कुरा के हो भने जस्तो मैले चाहिँ मेरो आफ्नो धारणा के हो भने हामीले हाम्रो आवाजहरू उठाउँदै गर्दाखेरि अथवा हामीले हाम्रो चाहिँ तपाईँको चाहिँ अधिकारहरू चाहिँ अथवा हाम्रो चाहिँ अधिकारको आवाजहरू उठाउँदै गर्दाखेरि हाम्रो कर्तव्य के हो त भन्ने कुरा पनि भुल्नु हुँदैन भन्ने कुरा लाग्छ क्या। जस्तो मैले चाहिँ म अध्यक्ष भइसकेपछि अथवा अध्यक्ष हुनुभन्दा पूर्व पनि मैले बारम्बार जिल्लातिर जाँदाखेरि पनि अथवा विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदाखेरि पनि मैले बारम्बार बारम्बार भन्ने गर्थेँ कि नेपालको आदिवासी जनजाति आन्दोलन चाहिँ बडो चाहिँ सद्भावपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, यसलाई चाहिँ कुनै पनि गलत ढङ्गले प्रयोग गर्नु दिनु हुँदैन र एउटाले अर्कोलाई सम्मानका साथ आग्रह र चाहिँ गर्यो भने यो सही ठाउँमा पुग्छ, होइन भने फेरि पूर्वाग्रही ढङ्गले सोचेर अगाडि बढ्यो भने त्यो जाति यस्तो, अर्को जाति यस्तो, अथवा त्यो समुदाय यस्तो, अर्को चाहिँ धर्म यस्तो भन्ने तरिकाले व्याख्या विश्लेषण गर्यो भने फेरि चाहिँ तपाईँको हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसैले मैले बारम्बार भन्ने के गरेको छु भने आफ्नो हक अधिकारहरूको आवाज उठाउँदै गर्दाखेरि राज्य पक्षलाई, राज्य अथवा राज्य सत्तालाई अथवा चाहिँ राज्य शासन पद्धतिमा चाहिँ हाम्रो कुराहरू राख्नुपर्छ भन्दै गर्दाखेरि अरू जात जातिको, अरू धर्मावलम्बीहरूको पनि हामीलाई चाहिँ सहयोग हुनुपर्छ, उनीहरूको पनि हामीलाई चाहिँ तपाईँको चाहिँ समर्थन हुनुपर्छ, अनि मात्रै त्यो मुद्दाहरू, हाम्रो मुद्दाहरू चाहिँ राष्ट्रिय मुद्दा बन्न सक्छ क्या। हामीले बारम्बार के भन्यौँ, हामीले हाम्रो मुद्दा हामीले मात्रै उठायो भने यो आदिवासी जनजातिहरूको मात्रै मुद्दा हुन्छ र हाम्रो मुद्दा चाहिँ कमसेकम दलितले पनि समर्थन गरिदिने अथवा मधेसीले पनि समर्थन गरिदिने अथवा मुस्लिमले समर्थन गरिदिने अथवा आदिवासी जनजाति भन्दा बाहेकका खस आर्य समुदायले पनि हाम्रो मुद्दालाई समर्थन गरिदियो भने यो त राष्ट्रिय मुद्दा रहेछ है। नेपालका आदिवासी जनजातिहरूले चाहिँ उठाएको मुद्दाहरू एकल जातिको मात्रै होइन रहेछ है, यो त उनीहरूको पहिचान, उनीहरूको धर्म, उनीहरूको संस्कृति, उनीहरूको संस्कार, उनीहरूको चाडपर्व अथवा उनीहरूको भाषाहरूलाई चाहिँ संरक्षण गर्ने एउटा अभियान रहेछ है। अथवा चाहिँ
जसरी खसहरूको भाषा संस्कृति छ त्यस्तै आदिवासीहरूको पनि भाषा संस्कृतिहरू चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने नै हो,
हो एकदम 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 हो, त्यो भन्ने अभिप्रायका साथ हामी अगाडि बढेका छौँ।
तर अब जाँदा जाँदै अब हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अब जस्तै अब प्रवास सङ्गठनहरू धेरै देशहरूमा छन् होइन, प्रवास सङ्गठनहरूलाई चाहिँ यहाँले जस्तै केन्द्रको तर्फबाट चाहिँ कस्तो किसिमको सुझावहरू दिन चाहनुहुन्छ?
एकदम होइन, मैले त के भन्ने गरेको छु भने बारम्बार हामीले केन्द्रमा गर्ने चाहिँ विभिन्न निर्णयहरू चाहिँ हामी सबै देशहरूमा चाहिँ सर्कुलर गरिराखेका छौँ। जस्तो कि हामी के निर्णय गर्छौँ, के विज्ञप्ति निकाल्छौँ, के विषयमा छलफल गर्छौँ, त्यो चाहिँ हामीले सबै देशहरूमा, हाम्रो 23वटा देशहरूमा चाहिँ प्रवास शाखाहरू छन्, महासङ्घहरू छन्, त्यो सबै ठाउँमा चाहिँ हामीले चाहिँ सर्कुलर गर्छौँ। र विशेष गरेर यसरी सर्कुलर गर्दाखेरि हामीले जहिले पनि भन्ने गरेका छौँ कि हामीले हाम्रो आवाजहरू उठाउँदै गर्दाखेरि, हामीले अधिकारको कुरा उठाउँदै गर्दाखेरि अरू समुदायलाई, अरू जातिलाई चाहिँ तपाईँको उनीहरूको भावनामा चोट नपुग्ने गरेर चाहिँ उठाउनुपर्छ भनेर आग्रह गरिराखेका छौँ। र यहाँ जस्तो कि इजरायलको सन्दर्भमा पनि नेपाल आदिवासी जनजाति महासंघ इजरायलले बडो सक्रियतापूर्वक काम गरिराख्नु भएको छ। यहाँ अहिले सङ्गठित रूपमा चाहिँ 8वटा चाहिँ आदिवासी जनजातिको चाहिँ संस्थाहरू चाहिँ आबद्ध चाहिँ हुनुहुन्छ। जस्तो कि यहाँ शेर्पा, तामाङ अथवा चाहिँ तमु अथवा किराँत राईहरू अथवा लिम्बू अथवा चाहिँ तपाईँको नेवार अथवा तपाईँको चाहिँ मगर र ह्यल्मो चाहिँ जो सङ्गठनहरू यहाँ आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ सबैलाई चाहिँ एक ठाउँमा सङ्गठित गरेर बडो चाहिँ सौहार्दपूर्ण ढङ्गले बडो चाहिँ तपाईँको सामाजिक रूपमा चाहिँ एक आपसमा चाहिँ मिलेर आफ्नो चाहिँ व्यवसाय कामहरू अथवा पेसाहरू गर्दै गर्दाखेरि पनि बचेको समयलाई चाहिँ सदुपयोग गर्दै उहाँहरूले आफ्नो जाति अथवा आफ्नो चाहिँ पहिचानको लागि निकै काम गरिराख्नु भएको छ।
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै
र मलाई लाग्छ उहाँहरूले चाहिँ अस्ति यो 24औं विश्व आदिवासी दिवस जो चाहिँ भव्य रूपमा हामीले सम्पन्न गऱ्यौँ, हाम्रो चाहिँ यो नेपाली राजदूत हाम्रो महामहिम निरञ्जन कुमार थापाज्यूलाई पनि आमन्त्रण गर्नुभयो। उहाँको पनि अभिव्यक्तिहरू, उहाँको भावनाहरू पनि हामीले सुन्यौँ र उहाँहरूलाई पनि हामीले आग्रह गऱ्यौँ कि यो सबै चाहिँ जात जाति अथवा नेपाल देशबाट चाहिँ इजरायलमा आउनुहुने सबै चाहिँ क्षेत्र, वर्ग, लिङ्ग, समुदायलाई चाहिँ अलिकति मिलाएर अगाडि बढ्नुहोस् भन्ने सुझाव पनि मैले पनि दिएको छु। त्यसै गरी मैले भेटेरै पनि उहाँको दूतावासमै गएर पनि चाहिँ हामीले के भनेका छौँ भने यहाँ चाहिँ तपाईँको आदिवासी जनजातिका सङ्घ सङ्गठन मात्रै होइन, अरू चाहिँ विभिन्न नेपाली समाजहरू छन्, अरू कोही साहित्यिक समाजहरू छन्, कोही सांस्कृतिक समूहहरू हुनुहुन्छ, कोही चाहिँ तपाईँको धार्मिक समूहहरू हुनुहुन्छ। यो सबै समाज समूह अथवा चाहिँ जात जातिलाई चाहिँ मिलाएर अगाडि बढ्नुभयो भने, सबैलाई समान व्यवहार गर्नुभयो भने, दूतावासको आँखाले हेर्दाखेरि सबैलाई चाहिँ उही दृष्टिकोणले हेर्नुभयो भने पक्कै पनि यहाँ चाहिँ तपाईँको एउटा चाहिँ सौहार्दपूर्ण वातावरण बन्छ, सबै एक आपसमा मिलेर बस्न सक्ने वातावरण बन्छ र यो यहाँ मिलेर बसेको वातावरण चाहिँ नेपाल देशमा पनि एउटा नमुना होस्, त्यसको लागि त्यो अनुसार काम गर्नुहुनेछ भन्ने आग्रह पनि मैले राजदूतज्यूलाई चाहिँ गरेको छु। त्यसैले समग्रतामा भन्नुपर्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल शाखाले चाहिँ महत्त्वपूर्ण काम गर्नु भएको छ। उहाँहरूको चाहिँ आफ्नो जाति, आफ्नो समुदाय, आफ्नो चाहिँ पहिचानप्रति चाहिँ बडो वफादार भएर चाहिँ लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब जाँदा जाँदै अन्तिममा मैले चाहिँ यहाँलाई कुनै कुराहरू सोध्न यदि छुट्याएको रहेछु भने चाहिँ यहाँले आफ्नो मन्तव्य राखिदिनु होला। र अब जाँदै यहाँ चाहिँ व्यस्तताको बावजुद पनि यहाँ चाहिँ हाम्रो बीबीसी अनलाइन न्युज टेलिभिजनको स्टुडियोमा आएर यहाँको दुई चार शब्द राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब यहाँ भोलि मङ्गलबार चाहिँ यहाँ तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ, यहाँलाई पनि शुभ यात्रा भन्न चाहन्छु।
धन्यवाद छ। विशेष गरेर चाहिँ के अरे यो जुन तपाईँको टेलिभिजन, यो बीबीसी अनलाइन टेलिभिजनबाट चाहिँ म नेपालबाट आएर आफ्नो चाहिँ अभिव्यक्तिहरू, आफ्नो भावनाहरू, आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न चाहिँ कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद छ। तर विशेष गरेर चाहिँ के हो भने नेपालको अहिलेको परिस्थितिमा चाहिँ नेपाल सरकारले आदिवासी जनजातिहरूको अधिकार दिनका लागि अथवा उनीहरूको भाषा, धर्म, संस्कृतिको संरक्षणको लागि नेपाल सरकारले पछिल्लो अवस्थामा आएर अलिकति तपाईँको कन्जुस्याइँ गरिराखेको अवस्था छ। किनभने हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिमाथि चाहिँ नेपाल सरकारले चाहिँ पटक पटक प्रहार गरिराखेको छ। र यहाँको टेलिभिजन, यो अनलाइन बीबीसी अनलाइन टेलिभिजन मार्फत म नेपाल सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भने नेपाल विविधतामा एकता भएको मुलुक हो। त्यहाँ धेरै जात जाति, धेरै भाषाभाषी, धेरै धर्मावलम्बी अथवा धेरै समुदायहरू बसोबास गर्छन्। ती सबै समुदायको चाहिँ भाषा, धर्म, संस्कृतिहरू चाहिँ नेपालको सम्पत्ति हो, बहुमूल्य गहना हो। त्यसलाई चाहिँ तपाईँको संसारभरि चाहिँ तपाईँको फैलाउन सक्यो भने, चिनाउन सक्यो भने धेरै चाहिँ पर्यटकहरू नेपाल भित्रिन्छन्, जसले गर्दाखेरि समृद्धिको बाटोमा अर्को एउटा खुड्किलो हुन सक्छ। त्यसैले म अन्तमा यहाँको टेलिभिजन, अनलाइन टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँसम्म ल्याएर चाहिँ यो धेरै चाहिँ कुराहरू गर्ने अवसर प्राप्त भएको छ। यसको लागि नेपाल आदिवासी जनजाति महासंघ इजरायल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ यो नेपाली राजदूतावास प्रति पनि म आभार प्रकट गर्दै समग्र चाहिँ यो इजरायलमा रहनुहुने सबै नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति चाहिँ म एकदमै आभार प्रकट गर्दै कृतज्ञ हुँदै चाहिँ सबै यहाँहरू मिलेर चाहिँ सबै जात जातिहरू, सबै भाषाभाषीहरू मिलेर चाहिँ एउटा नेपाल देशलाई चाहिँ समृद्ध बनाउने, नेपाल देशलाई चाहिँ संसारभरि चिनाउने अभियानमा चाहिँ यहाँहरू लाग्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। बीबीसी अनलाइन न्युजद्वारा सञ्चालित प्रवास व्यक्ति विशेष व्यक्तित्व कार्यक्रमको पाहुना हुनुहुन्थ्यो आदिवासी जनजाति महासंघ केन्द्रका उहाँ अध्यक्ष हुनुहुन्छ।
यसमा चाहिँ के छ भने जस्तो जति बेला म 15 वर्षको उमेरमा थिएँ, 9 कक्षामा पढ्दै थिएँ।
उहाँ चाहिँ इजरायलमा 24औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा महासंघले गरेको कार्यक्रममा उहाँ उपस्थित हुनुभएको थियो। त्यही सन्दर्भमा हामीले उहाँसँग बसेर भलाकुसारी गर्ने मौका पायौँ। हाम्रो दर्शकवृन्द जति पनि हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई 10 औँला जोडेर म आरोह श्रेष्ठको नमस्कार भन्दै म अब हाम्रो जगत बरामज्यूबाट म बिदा लिन चाहन्छु र यहाँहरूबाट पनि म बिदा लिन चाहन्छु। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।